फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झैँ यो जिन्दगानीमा। यो संसारकै अभागी म होला, अभागी म होला, अझै कति भोग्नु नै छ होला, तिमीले देख्छौ भनेर भागी भागी रुन्थे। अब त्यो फेसबुकमा कमेन्ट गर्ने, रिक्वेस्ट गर्ने, एसएमएस गर्ने, त्यो हजुर मन पराउँछु भन्ने, त्यो त अब हुनुहुन्छ, नराम्रो हिसाबले त कसैले पनि भन्नुहुन्न होइन।
तपाईलाई मन पराउँछु भन्ने,
मेरो गीत गाउने शैली, गीत गाउने स्टाइल, बोल्ने तरिका सबै कुरा मनपर्छ अनि यो स्वर मनपर्छ भनेर उहाँहरूले गर्नुहुन्छ। त्यही हो। अब मैले उहाँहरूले गर्नुभएको एसएमएसको रिप्लाई चाहिँ बेलामा गर्न सक्दिनँ, त्यसमा चाहिँ दुःख मन नगर्नु होला भन्छु म कहिलेकाहीँ।
हे यति राम्री छोरी पाउने कस्ती होलिन् आमा, यति राम्री छोरी पाउने कस्ती होलिन् आमा, दर्शक भन्छन् कता गइन् हाम्री मिना लामा।
हे सागपात फलफुल खानलाई छैन कुनै पिर, सागपात फलफुल खाने भए छैन कुनै पिर, आमा बाबा भेट्ने भए जाम भई गल्छीतिर।
हे सुर्खेत जाने बाटो पर्यो जाँदाखेरि जाम्ला, के के दिन्छौ हामीलाई खाना पुरै टिमले खाम्ला।
फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झैँ यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर चढ्यो पहाडको, झरीको पछि झुल्केको घाममा निर चढ्यो पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो जीवनको। फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा। नहाँसु भने साथीलाई पिर, मै हाँसु कसरी। नहाँसु भने साथीलाई पिर, मै हाँसु कसरी। रोला राति भनेर मै साँचो कसरी। फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा। रातमा मलाई हेर्दछ टोलाई पूर्वको ताराले, रातमा मलाई हेर्दछ टोलाई पूर्वको ताराले, त्यो कान्तिपुरमा थुङ्गा बगेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झैँ यो जिन्दगानीमा, गङ्गाको पानीमा, यो जिन्दगानीमा। धन्यवाद।
फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, कहिले भेट होला र राजै यो जिन्दगानीमा। स्वर्गीय तारादेवीले गाएको यो कालजयी गीत तपाईँ इन्द्रेणी समाज मार्फत संसारभरि हेर्दै हुनुहुन्छ र आजको बसाइमा इन्द्रेणी सञ्चालिका मिना लामा र म कार्यक्रम सञ्चालक कृष्ण कंडेल व्यक्ति विशेष कार्यक्रम इन्द्रेणी जस्ताको तस्तैमा उपस्थित भएका छौँ। यदि तपाईँ भर्खरै कार्यक्रम हेर्दै हुनुहुन्छ भने यो सेयर, लाइक, सब्सक्राइब र कमेन्ट गरी विश्वव्यापी बनाइदिनुको लागि हामी हार्दिक आग्रह गर्दछौँ। यतिखेर क्यामेरामा हामीसँग आउनुभएको छ खगेन्द्र नेउपाने, त्यसै गरी सहयोगीमा लक्ष्मी घिमिरेजी, कृष्ण बजगाई र अरू सिङ्गो इन्द्रेणी युनिट सम्पादन कक्षमा काम गरिरहेको छ भने अहिले आज मिना लामाका गीत त सुन्नुभएको छ, गीत गाएको देखिराख्नु भएको छ, तर इन्द्रेणीका कलाकारहरूलाई हामीले इन्द्रेणी विशेषमा अथवा इन्द्रेणी समाजको व्यक्ति विशेषमा हामी उहाँका जीवनशैली, दिनचर्या, उहाँको जीवनभित्रका कुराहरू, यी यावत कुराहरू तपाईँका साथमा राख्ने एउटा विशिष्ट खालको एउटा धारा बनाएका छौँ। आज मिना लामाजी हुनुहुन्छ, यहाँलाई स्वागत छ मिनाजी।
नमस्ते। इन्द्रेणी कार्यक्रम हेरेर देश तथा विदेशमा बस्नुहुने सम्पूर्णलाई साङ्गीतिक नमस्कार अनि आदरणीय इन्द्रेणी कार्यक्रम सञ्चालक कृष्ण कंडेल दाजुलाई धेरै धेरै धन्यवाद।
तपाईँ प्राय यस्तो शालीन गीतमा अथवा भावुक गीतमा बढी रमाउनुहुन्छ है?
हजुर, मलाई अलि सिरियस सङहरू, अलिकति नाच्ने त्यो फास्ट बिटको गीतहरू भन्दा नि यस्तो गीतहरूमा चाहिँ अलिकति मलाई चाहिँ त्यो शब्द शब्दमा त्यो भावमा डुबेर गाउने यस्तो गीतहरू चाहिँ एकदमै मनपर्छ। तर अब गाउन त दोहोरी पनि गाउँछु, अब समय र परिस्थिति अनुसार।
नै दोहोरी त दोहोरी नै गाएर अब विश्वभरि प्रख्यात हुनुभएको छ होइन? तपाईँ यसो रेडियो सुन्दा, टेलिभिजन हेर्दा अथवा मोबाइलमा हेर्दा तपाईँ प्राय सिरियस गीत सुन्नुहुन्छ?
आफू कार्यक्रममा सहभागी हुँदा चाहिँ अब आफू दोहोरी गायिका पऱ्यो होइन, दोहोरी नै गाउनु पऱ्यो।
विरहका गीत
तर एक्लै हुँदाखेरि चाहिँ मैले एकल गीतहरू नै गुनगुनाइरहेको हुन्छु अनि प्रायः मैले आधुनिक गीतहरू अनि लोकगीतहरू सुनिरहेको हुन्छु। मलाई एकदमै मनपर्छ, बढी छुन्छ।
तपाईँलाई विरहका गीतले बढी छुन्छ। कहाँबाट यस्तो भयो तपाईँको मनभित्र?
के भयो म अब पहिला सुरुमा गाउँघरमै उकाली ओह्राली अब मेलापात गोठालो घाँस दाउरा गरेर हुर्किएको, अनि त्यतिखेर पनि रेडियो नेपालहरूमा प्रायः चाहिँ लोकगीतहरू बज्थ्यो अनि आधुनिक गीतहरू पनि कहिलेकाहीँ बज्थ्यो। अनि त्यति बेलादेखि नै बढी मैले चाहिँ ध्यान दिएर सुन्ने अनि त्यो गीतहरू चाहिँ एकदमै शब्द शब्दमा म डुब्थेँ। अनि त्यही हुँदाखेरि नै हो कि अहिले पछिल्लो समयमा काठमाडौँ आइसकेपछि पनि मैले दोहोरी सँगसँगै त्यस्तो सिरियस गीतहरू पनि गाउने गर्छु कार्यक्रम सुरु हुनुभन्दा अगाडि।
मिनाजी, आजकल धेरै दर्शकले मिनाजी कहाँ जानुभएछ, कता हुनुहुन्छ, विदेशतिरै हो कि कतै बिहा गरेर पो बाहिरै गइहाल्नुभयो कि, यस्ता यावत कुराहरू सोचिराख्नु भएको हुन्छ होइन, सोधि पनि राख्नु भएको हुन्छ।
अब म निरन्तर 2012 को अन्तिमदेखि इन्द्रेणीमा होइन, आदरणीय दाजु कृष्ण कंडेल दाजु लगायत सम्पूर्ण इन्द्रेणी टिमसँगै सँगै सहकार्य गरेर हिँडिरहेको मान्छे एक्कासी अब बिचमा ग्याप हुँदाखेरि त दर्शक श्रोताहरूको मनमा त्यो खालको एउटा मनमा खुल्दुली लाग्नु स्वाभाविक नै हो होइन। किनभने मलाई नदेख्दाखेरि, सधैँ आउने मान्छे नआउँदाखेरि उहाँहरूलाई चाहिँ त्यो खुल्दुली चाहिँ के होला त भन्ने कुरो चाहिँ उहाँलाई अझै पनि छ, त्यो खुल्दुली मेटिएको छैन कि मिना लामा केमा व्यस्त होला, इन्द्रेणी आउँदा आउँदै अहिले इन्द्रेणीमा देखि नै छाड्यो। कति कार्यक्रमहरूको त्यो तल कमेन्टमा पनि देखिरहेको हुन्छु, म हेरिरहेको हुन्छु, उहाँहरूले चाहिँ कता हरायो मिना लामा, इन्द्रेणीमा इन्द्रेणी छोडेको हो भनेर सोध्नुहुन्छ कतिले। कति कतिले त अब बाहिर बाहिर प्रोग्राममा व्यस्त हुने अनि उतै धेरै पारिश्रमिक पाइने भएर इन्द्रेणीलाई हेला गरेको होला, त्यस्तो खालको कुराहरू पनि गर्नुभएको थियो। तर उहाँहरूलाई म सबै कुरा चाहिँ आज प्रश्न पार्न चाहन्छु भन्ने पनि मलाई लागिरहेछ आज यो मौकामा, अवसरमा। देश विदेशमा कार्यक्रमहरूमा हेरिराख्नु पर्ने हुन्छ। त्यो हुँदाखेरि अब बढी प्राय म पछिल्लो समय विदेशमै लामो लामो समय बसियो, त्यो हुँदाखेरि पनि मैले इन्द्रेणीलाई टाइम दिन सकिएन। भ्याउँदाखेरि अनि समय संजोग मिल्दाखेरि त म आइरहेकै हुन्छु, इन्द्रेणीमा सहभागी भइरहेकै हुन्छु। प्राय कार्यक्रमहरूमा अब इन्द्रेणी सँगसँगै जानु पाए त अझै राम्रो हुन्थ्यो, रमाइलो हुन्थ्यो भन्ने त मेरो मनमा लाग्छ नि होइन। तर पनि विदेशको ठाउँमा सबैलाई लैजान गाह्रो हुन्छ, यस्तो यस्तो भन्नुहुन्छ, तर पनि अब त्यो हामीले चाहिँ बाटो माहौल बनाउँदै लैजाने हो नि त होइन। त्यो खालको एउटा स्थिति चाहिँ सिर्जना गर्दै जाने हो। अब पहिला हामी हङकङमा एकचोटि टिम नै गयौँ, त्यसपछि अब बिस्तारै बिस्तारै सबैको त्यो खालको प्रोफाइल पनि बनाउँदै जानु पर्यो। सबै कुरो बिस्तारै हुन्छ भन्ने मलाई आशा छ। अब चाहिँ अबको कार्यक्रमहरूमा चाहिँ इन्द्रेणीसँगै जान पाउँछु भन्ने मलाई आशा छ। त्यो दिन आउला कि भन्ने चाहिँ आशा छ।
अनि तपाईँ यति राम्री पनि हुनुहुन्छ होइन, सबै छ, भावना पनि राम्रो छ, एकदम विदेशमा व्यस्त हुनुहुन्छ होइन। तपाईँ बाहिर जाँदाखेरि लामो समय बस्दा फरक अनुभूति के भयो भन्नुहोस् त? विदेशमा कस्तो हुन्छ, लामो समय एक्लै बस्न ठिक हुन्छ अथवा झ्याम झ्याम कार्यक्रम गरेर रिटर्न भइहाल्दा आनन्दित हुँदो रहेछ मन?
कार्यक्रम चाहिँ यस्तो अब एक्लै गर्नुभन्दा ग्रुपमा समूहमा गर्दाखेरि अझै धेरै रमाइलो पनि हुन्छ र सहज पनि हुन्छ। त्यो एक्लै गीत गाउनु चाहिँ त्यो चाहिँ एउटा बाध्यता हो। अब जति हामी लाइभ म्युजिकमा होइन वाद्यवादकहरू अब सबैजना सँगै बसेर कार्यक्रम गर्नुको मजा, अब सँगै बसेर दोहोरी गाउनुको मजा, त्यो मजा त बेग्लै छँदैछ। तर त्यहाँ अब एक्लैले पनि कार्यक्रम गर्नुपर्ने हुन्छ, त्यहाँ भएको दर्शकहरूलाई चाहिँ रमाइलो गराउनै पर्ने हुन्छ, मनोरञ्जन दिलाउनै पर्ने हुन्छ होइन। हङकङमा चाहिँ अब हाम्रो इन्द्रेणी टिम नै ग्रुप नै भएको हुँदाखेरि कस्तो भने आफूसँग आफूभन्दा पनि ठुलो मान्छे आफ्नो अभिभावकको साथमा हिँड्दाखेरि चाहिँ ढुक्क भयो नि क्या त्यत्तिकै पनि। अनि ए मभन्दा ठुलो अभिभावक हुनुहुन्छ मसँग, अब मलाई के पिर भने जस्तो हुन्छ कि। अब एक्लै जाँदाखेरि चाहिँ आफू एक्लैले सबै कुरा सम्हाल्न पर्ने हुन्छ, सबैको मन जित्न पर्ने हुन्छ, सबैको मन राख्न, सबैको मन बुझाउन सक्न पर्ने हुन्छ। त्यो हुँदाखेरि अलिकति चिन्ता बढी हुन्छ एक्लै हुँदाखेरि चाहिँ।
अनि युकेमा के भन्नुहुन्छ?
युकेमा नि धेरै रमाइलो, कलाकारलाई एकदमै माया गर्नु हुँदो रहेछ। केही समय अगाडि भनौँ न एक वर्ष झन्डै हुनै लागिसक्यो, त्यति बेला पहिलोपटक 19 दिन बसेर आइयो, फेरि पछि गएर 3 महिना चान्चुन बसेर आइयो। त्यो त्यति बसाइको अनुभव त्यहाँ चाहिँ कस्तो भने अरू अरू देशमा चाहिँ एउटा घरको चाहिँ एकजना दुईजना त्यसरी जाने गर्नुहुन्छ नि होइन। जस्तै अब कोरिया, यस्तो यो कतार, यता बहराइन यतातिर चाहिँ उहाँ युकेमा चाहिँ पुरै फ्यामिली नै हुने कि, अब त्यो लाउरेहरूको फ्यामिली नै हुने कि, फ्यामिली नै सासू ससुरा छोरा बुहारी छोरी ज्वाइँ नाति नातिनी सबै के सबै सबै हुने हजुर।
प्रोग्राममा फ्यामिली नै जाने, सबै जाने, घर खाली पारेर जाने।
त्यहाँ चाहिँ एक घरै खालि एकदमै पारिवारिक माहौल हुने त्यहाँको कार्यक्रम चाहिँ। अनि सबैजना एकै ठाउँमा त्यसरी चाहिँ रमाइलो गरेर एकदम गीत सङ्गीतमा चाहिँ रम्नुहुन्छ, झुम्नुहुन्छ।
इन्द्राणी कतिको हेर्नु।
अनि कलाकारलाई धेरै माया गर्नुहुन्छ। इन्द्रेणी एकदमै धेरै हेर्नु हुँदो रहेछ। त्यहाँ चाहिँ धेरैजना धेरै कार्यक्रमहरूमा चाहिँ धेरै बुवा आमाहरूले चाहिँ मलाई सोध्नु भएको थियो, एक्लै आउनुभएको इन्द्रेणीमा अनि कृष्ण कँडेल आउनु भएन भनेर भन्नुहुन्थ्यो कि। आउनु भएको छैन, यो पटक म एक्लै आएको छु। युकेको ठाउँ त्यति सजिलो छैन, काठमाडौँबाट पोखरा गए जस्तो होइन, भिसा लाग्न पर्यो, सबै कुराको बन्दोबस्त मिल्न पर्यो, यहाँनिर अब आयोजकहरू पनि त्यो खालको स्पोन्सर गर्ने मान्छेहरू पनि हुनु पर्यो होइन। त्यो हुँदाखेरि अब अहिलेलाई म एक्लै आएको छु, मैले यहाँ अब कुरा राखिरहेको छु, राम्रो भयो भने त पछि फेरि आउला नि आमा, आउला नि बुवा, हामी सबै इन्द्रेणी टिम नै आउने छौँ अब आउँदाखेरि भनेर मैले भन्न त भनेको छु, तर त्यो दिएको वचन पुरा गर्न सक्छु कि सक्दिनँ होइन। त्यो अब हेरौँ, अब कोसिस त जारी रहन्छ हाम्रो, तर त्यो इच्छा छ मलाई।
अनि युकेमा धेरै नेपालीहरू कलाकार पनि छन् होइन?
युकेमा कलाकारहरू हुनुहुन्छ।
दर्शकवृन्द, आज हामी मिना लामासँगको बसाइमा छौँ। कार्यक्रम सञ्चालिका इन्द्रेणी.com युट्युब र इन्द्रेणी एबिसी इन्द्रेणीका अग्रज पुस्ता कुराकानीमा बसेका छौँ र आज मिना लामाजीसँग इन्द्रेणी समाज युट्युब च्यानलको यो व्यक्ति विशेषमा हामी मिना लामाजीको कस्तो होला जिन्दगी, कसरी अगाडि बढ्यो होला, आज युकेका कुरा भए, हङकङका कुरा भए, मलेसियाका कुरा भए, विभिन्न ठाउँमा घुम्ने कुरा भए, तर यो घुम्ने व्यक्ति हिजोका दिनमा कसरी जिन्दगीलाई अगाडि बढाउनुहुन्थ्यो होला, यी कुरा पनि त तपाईँको जिज्ञासाको कुरा हो। एकैछिन यो भन्दै जाउँला, अहिले भने छोटो गीत कुन सुनाउनुहुन्छ तपाईँ?
यो संसारकै अभागी म होला, अभागी म होला, अझै कति भोग्नु नै छ होला, तिमीले देख्छौ भनेर भागी भागी रुन्थे, मायाले मन दुख्यो मेरो हजुर, धन्यवाद।
निकै मिठो गीत छ, मिले फेरि आँसु पैँचो मागी मागी।
हजुर, मागी मागी रुन्थेँ। हजुर,
तपाईँको जिन्दगीमा कहिले आँसु, कहिले हाँसो, कहिले पीडा, कहिले चोट, दर्द दर्द बिचमा यति खुसी छायो, सायद एउटा सामान्य अवस्थाबाट यो ठाउँमा आउन भगवान्ले पनि साथ दिएको, संजोग पनि मिलेको, सङ्गत पनि त्यस्तै भएको, यावत कुराले तपाईँ यो ठाउँमा हुनुहुन्छ। तपाईँलाई के लाग्छ जिन्दगीमा यो ठाउँमा आउँदा यसरी संसारभरिका मानिसले कलाकारलाई हेर्ने दृष्टिकोण त हुन्छ नै, त्यसमा पनि फरक पाउँदा तपाईँले कसरी लिनुहुन्छ अतीतका दिनलाई?
यो क्षेत्रमा नआउँदाखेरि र आइसकेपछि त फरक त पक्कै पनि हुने नै भयो। आइसकेपछि धेरैले चाहिँ मन पराइदिनु भयो, माया गरिदिनु भयो, त्यो एकदमै खुसी लाग्छ। यो क्षेत्रमा लाग्नुभन्दा अगाडि चाहिँ अरूहरूले गीत गाएको देख्दाखेरि मलाई पनि एकदमै गीत गाउन मन लाग्थ्यो, कसरी कहाँ गएर गाउने होला यस्तो गीत, म पनि भविष्यमा गायिका बन्न सक्छु होला कि भनेर एकदम ठुलो रहर चाहिँ लाग्थ्यो मलाई गाउँमा हुँदा। आज यो क्षेत्रमा प्रवेश गरेँ अनि यति धेरै माया पाएँ, यो सफलता पाएँ, एकदमै खुसी लाग्छ मलाई।
तपाईँले सायद सुरुवातमा माइक समात्दा म थिएँ जहाँ कमान्डर होइन, कस्तो संजोगले साथ दिएको थियो, जुनकिरी दोहोरी साँझमा यहाँ आउनुभयो,
12-13 वर्ष अगाडिको कुरा, हजुर 14 वर्षै भयो होला।
13-14 वर्ष भयो हो।
हजुर
अनि त्यतिखेर म त्यहाँ कार्यक्रम संयोजक थिएँ संजोगले ठ्याक्कै।
हजुर, म भर्खर भर्खर काठमाडौँ आएको, अब साथीहरूको लैलैमा लागेर होइन, दिदीबहिनी साथीहरू हुनुहुन्थ्यो काठमाडौँमा, अनि म चाहिँ भर्खरै काठमाडौँ आएको। उहाँहरूले चाहिँ के भन्नुभयो भने यहाँ काठमाडौँमा पनि दोहोरी साँझ हुन्छ अरे, अनि त्यहाँ चाहिँ मन परेको कलाकारसँग गीत गाउन पाइन्छ अरे अफर गरेर भनेर भन्नुभयो। अनि मलाई त्यो कुरा सुनेर अचम्मै लाग्यो। त्यतिखेर मैले कोही पनि चिन्दैन थियो कलाकारहरू, कोही पनि चिन्दिनँ थियो। अनि त्यहाँ गएर मैले एउटा त्यो गीत पनि मलाई याद छ, रुनु पर्यो आँखा छोपेर कस्तो भाग्य लेखेछ भावीले आँसुमा कलम चोपेर भन्ने चाहिँ एकदम चलेको थियो। अनि तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सना भन्ने यो भाका एकदम चलेको थियो त्यति बेला। त्यही गीत चाहिँ मैले अफर गरेर गाएको, अझ पनि मलाई याद छ।
अलिकति गाइदिनुहोस् न त।
हे कोहीलाई भने जुन पनि घाम पनि, जुन पनि घाम पनि पाइन मैले रोइ बस्ने ठाउँ पनि, रुनु पर्यो आँखा छोपेर, कस्तो भाग्य लेखेछ भावीले आँसुमा कलम चोपेर, कस्तो भाग्य लेखेछ भावीले आँसुमा कलम चोपेर। यो गीत चाहिँ हजुर हजुर हो, हजुर हजुर
पहिला तपाईँले त्यो गाउनुभएको थियो, कुर्ता सुरुवाल लाउनु भएको थियो, मलाई याद छ, खैरो खैरो टाइपको कुर्ता सुरुवाल लाएर आउनु भएको थियो। केही समय पछाडि मैले जुनकिरी दोहोरीमा तपाईँलाई भेटा।
हजुर। त्यसपछि त्यहीँ चाहिँ दिपेन्द्र शेरचन दाई हुनुहुन्छ, उहाँकै दोहोरी रहेछ त्यो। अनि म त एकदमै अपरिचित होइन त्यतिखेर त्यहाँ त्यो माहौलमा। अनि त्यहाँ सर्भिस गर्ने दिदीबहिनीहरूसँग चाहिँ उहाँहरूले सोध्नु भएछ, अनि को मान्छे हो भनेर सोध्नु भएछ, खै हामीले पनि आजै देखेको भनेर भन्नुभएछ। अनि बोलाउन एकचोटि परिचय गर्नु पर्यो भनेर बोलाउनु पठाउनु भएछ। अनि बोलाउनु भयो, अनि हाम्रो साहु हो उहाँ, एकछिन आउनु भन्नुभएको छ भन्नुभयो। अनि हामीलाई त त्यतिखेर त अनौठो अचम्मै के, अब कसले बोलायो किन बोलायो, अब त्यसै मनमा खुल्दुली के। अनि हामी तिनजना थियो साथी साथी, एकजना काभ्रे फुलबारीको होइन तामाङनी नै, अनि साथी एकजना उता टिस्टुङ पालुङतिर हेटौँडाको होइन तामाङनी नै हुनुहुन्थ्यो। अनि त्यसपछि म, हामी तिनजना, अनि तिनजनै आँखा आँखामा एकअर्का आँखा आँखामा हेर्ने कि अब के गर्ने, अब के भन्ने, अब बोलाउनु भएको छ अरे भन्छ। अनि के गर्ने के गर्ने भन्दा भन्दै अनि जाम न जाम, के भन्नु हुँदो रहेछ जाम भन्यो। अनि गयो, गइसकेपछि कहाँ बस्छ के गर्छ भनेर सोध्नुभयो। अनि दोहोरीमा काम गर्ने हो भनेर सोध्नुभयो। अनि भने त्यतिखेर म एकदमै डराउने, स्टेजमा अब स्टेजमा बसेर गीत गाउनु चाहिँ साह्रै डर लाग्ने। अनि मैले के भने भने म गीत गाउन स्टेजमा सक्दिनँ, यतिकै रहरले गाएको मात्रै हो, त मलाई काम गर्न त मन छ, तर डाइनिङमा चाहिँ सर्भिस गर्ने काम दिनुभयो भने गर्छु भनेर मैले भनेको थिएँ कि त्यतिखेर भनेको थियो। अनि उहाँले चाहिँ हट के भनेको त्यस्तो, तिमीले गीत गाउन जति पनि सक्छौ, तिमीले अवसर पायौ भने तिमी राम्रो कलाकार बन्न सक्छौ भनेर मलाई भन्नुभएको थियो कि उहाँले। फागुनको 16 गते जुनकिरी दोहोरी ओपनिङ हुँदैछ मेरो बस पार्कमा, ओपनिङदेखि नै तिमी आउनुपर्छ भन्नुभएको थियो मलाई है।
हुन्छ आउन त आउँछु तर मलाई स्टेजमा डर लाग्छ भने उहाँले चाहिँ होइन डराउनु पर्दैन सक्छौ भनेरै त्यसरी मलाई हौसला दिइराख्नु भएको थियो कि। मैले एउटा शर्त राखेँ त्यतिखेर, त्यसो हो भने ठिकै छ म 1-2 दिन स्टेजमा चढेर गीत गाएर हेर्छु, मैले सकेन भने चाहिँ मलाई फेरि म डाइनिङमै झर्छु, सर्भिस गर्ने काम गर्छु है त भनेर भन्दाखेरि हुन्छ भन्नुभयो। त्यहाँ जाँदाखेरि अनि ठ्याक्कै दाई हुनुहुँदो रहेछ, तपाईँ हुनुहुँदो रहेछ होइन। अब त्यहाँ जुनकिरी दोहोरीमा अब त्यतिखेर त अब अहिलेको जस्तो होइन नि त, अहिले जस्तो चिनजान भएको त्यस्तो भयो अब को को जस्तो नि त्यतिखेर त। अनि मेन त्यहाँको कार्यक्रम सञ्चालन गर्ने नै तपाईँ हुनुहुँदो रहेछ। अनि त्यसपछि अनि गरियो केही समय त्यहाँ 3-4 महिना गरियो। धेरै वर्षपछि अनि फेरि भेट भएको हाम्रो इन्द्रेणीमा भेट भएको त हो नि। म फेवामा गीत गाउँदै थियो, तपाईँ आउनुभएको थियो त्यति बेला फेवाबाट भेटेर मलाई अतिथिको रूपमा बोलाउनु भएको थियो इन्द्रेणीमा। मैले दोहोरी गाएको मन पराउनु भयो। अनि आज भोलि गर्दा गर्दै आजभन्दा भोलिभन्दा वर्षौँ बितेछ इन्द्रेणीमै। अनि फेरि मैले लगातार निरन्तर म हरेक दिन चाहिँ उपस्थित हुन चाहिँ सकिनँ, बेला बेलामा बाहिर बाहिर प्रोग्राममा पनि जान्थेँ। अनि
तपाईँलाई जिन्दगीको एउटा टर्निङ पोइन्ट भनेको यो इन्द्रेणीमा प्रवेश हुनु लाग्छ है।
हजुर त्यो एकदमै हो। अनि सुरु अनि कार्यक्रममा हिँड्दाखेरि चाहिँ यस्तो दाइले चाहिँ अब जे पायो त्यही खानुहुन्न, जहाँ पायो त्यहाँ खानुहुन्न होइन, शाकाहारी पर्नुभयो, दुध दही माछा मासु अब त्यस्तो धुम्रपान मद्यपान केही पनि लिनुहुन्न होइन, त्यो खाने मान्छेले पनि खानु हुँदैन, स्वास्थ्यले राम्रो हुँदैन भनेर सल्लाह दिँदै हिँड्नुहुन्छ होइन। अनि त्यो चाहिँ एकदम राम्रो पक्ष हो। अनि दाइले चाहिँ कसरी खटाउनुहुन्छ होला, तरकारीमा च्याउ फलफुलमा स्याउ मात्रै खानुहुने के जहिले पनि के। अनि तर पनि कति खट्नुहुन्छ, कति बोल्नुहुन्छ, कति कराउनुहुन्छ, उत्तिकै दिमाग खियाउनु पर्छ, उत्तिकै दिन रात बिहान साँझ भन्नुहुन्न, खट्नुहुन्छ। उज्यालो नहुँदै हामीलाई ढोका ढकढकाउन जानुहुन्थ्यो, उठ ढिलो भयो कार्यक्रम छायाङ्कन जानुपर्छ माथि भन्नुहुन्थ्यो। माथि डाँडा डाँडा पुग्थ्यो हामी, बारीमा पुग्थ्यो हामी, खेतमा पुग्थ्यो हामी, पाखा पखेरामा पुग्थ्यो हामी, जस्तोको तस्तै दाइले भन्नुहुन्छ नि कहिले रुखको जराबाट कहिले खेतको गराबाट, साँच्चै त्यस्तै तरिकाले आज हामी यहाँसम्म आइपुग्या हो। धेरै सङ्घर्ष गरे हो दाइले, धेरै चाहिँ खटाउन चाहिँ सक्ने हो कि। म दाइको त्यो सहनशीलता देखेर म छक्कै पर्छु, त्यो मेहनत देखेर कि कसरी सक्नुहुन्छ होला, त्यो पावर चाहिँ कहाँबाट आउँछ, त्यो इनर्जी कहाँबाट आउँछ होला जस्तो लाग्छ कि मलाई। धेरै केही खानै हुन्न कि, खालि त्यही स्याउ र च्याउ अनि यसो सागहरू सागपात पायो भने लिनुहुन्छ, त्यही नै हो। तर पनि धानिराख्नु भएको त्यो चाहिँ मलाई अचम्मै लाग्छ कि। दाइलाई त मलाई लाग्छ भगवान्ले नै शक्ति दिनु भएको होला जस्तो लाग्छ।
जुन तपाईँ अहिले यो उचाइमा आउनुहुन्छ, तपाईँको पारिवारिक अवस्थाको बारेमा पनि अलिकति जान्ने, किनभने त अहिले पूर्णिमा लामा त्यत्तिकै तगडा, तपाईँको बहिनी निर्मला लामा त्यस्तै, पूर्णिमा लामा त्यस्तै, अनि यो परिवारै एउटा गायनमा हुनुहुन्छ।
हजुर
अन्त तपाईँ त पूर्व हाम्रो नेपाली सेना, म पनि नेपाली सेना, तपाईँको बुवा पनि नेपाली सेना, झन्डै झन्डै एउटै पल्टनको मान्छे होइन?
हजुर हजुर हजुर।
तपाईँ यस्तो हुँदा कहिलेकाहीँ जिन्दगीमा यति उ गरेर कहिलेकाहीँ घन्टी रोएको पिर परेर याद छ मिनाजी?
त्यस्तो त हुन्छ अब, त्यही हो। कहिलेकाहीँ चाहिँ एकान्तमा गएर डाको छोडेर रुन जस्तो नि हुन्छ होइन। त्यो अब जिन्दगीको गोरेटो बाटो हिँड्दै गर्दाखेरि कहिले सुख कहिले दुःख त भइ नै हाल्छ है।
तैपनि तपाईँलाई यसो अतीतलाई सम्झिँदा साह्रै मन दुखेका क्षणहरू अथवा ती अप्ठ्याराहरू सम्झिँदा,
त्यो हुन्छ। म हजुर, मेरो चाहिँ स्वभाव कस्तो भने बेसरी पिर परेको छ भने पनि अरूको अगाडि नदेखाउने, अनि बेसरी खुसी छ भने पनि अरूलाई चाहिँ नदेखाउने कि। अनि त्यही बानी मेरो स्वभाव चाहिँ पहिल्यैदेखि नै त्यस्तो भएछ। अब कोही मान्छेहरू कस्तो हुन्छ भने मलाई दुःख पर्यो भन्ने, आँसु झरिहाल्ने, म बेसरी खुसी छु आज भन्ने, बेसरी खुसी भएको देखाउने होइन। मलाई चाहिँ त्यो चाहिँ आउँदै आउँदैन, मलाई त्यो मेरो स्वभावै कस्तो कस्तो मैले नै बुझ्न सकिनँ कि। अनि त्यही हो, अब ठिकै छ, यही स्वभाव पनि मलाई मन पराइदिनु भएको छ सबैले। त्यही भएर पनि होला मैले गीत सङ्गीतको क्षेत्रमा जे होस् बेसरी चर्चा कमाउनु त मैले सकेको छैन जस्तो लाग्छ होइन, सकेको छैन पनि। तर मलाई योभन्दा चर्चा कमाउनु पनि छैन, मलाई त्यो रहर पनि छैन। म जहाँ छु त्यहाँ अडिन सकौँ, मलाई यो छ मेरो चाहना भनेको।
अब तपाईँले एकचोटि जुनकिरी दोहोरी साँझमा सुरुमा आउँदा मैले गीत गाउनु दिँदाखेरि लाउरे दाई छुट्टीमा आएको हाँसा बोल मौकैले भेट भएको त्यो गीत गाउनु लगाएको थिएँ मैले होइन, याद छ कि छैन?
हजुर हजुर हो, याद छ मलाई।
हो ल त्यो गाउनु त एकदम
आदरणीय दाजु विष्णु खत्री दाई, उहाँको गीत हो।
भर्खरै गीत चलेको थियो त्यो,
हजुर, त्यो गीत एकदमै चलिरहेको थियो त्यति बेला, अनि मलाई एकदमै मन पनि परेको त्यही गीत चाहिँ मलाई तपाईँले अफर गर्नुभएको थियो, मलाई गाउन लगाउनु भएको थियो, मैले गाउँथेँ त्यतिखेर।
मैले धेरै
हे इन्द्रेणी जस्ताको तस्तै देखाउँदैछौ आज, आज। लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस् इन्द्रेणी समाज, इन्द्रेणी समाज। लाउरे दाई छुट्टीमा आएको हाँसा बोला मौकाले भेट भएको। लाउरे दाई छुट्टीमा आएको हाँसा बोला मौकाले भेट हाँसा बोला मौकाले भेट भएको। धन्यवाद।
ऊ दिनको झल्को खुब आउँछ है।
हजुर
अनि तपाईँलाई एकदम खुसीको दिन कहिले हो भन्नुहोस् त? दुःखद दिन त तपाईँका छन्, घरायसी अवस्थाले पनि कैयौँ छन्, यहाँ भन्नै पर्छ भन्ने केही पनि छैन होइन?
छैन। हजुर, अब घरमा
हरेक कुरा आफ्ना घरायसी कुरा खोल्नु पनि हुँदैन।
हो, अब घरमा अलिकति जेठो बाठोमै पर्यो भनौँ न। अब भाइहरू सानै छ, अझै पनि पढ्दैछ है। अनि घरमा यसो दुःख पर्दा अप्ठ्यारो पर्दाखेरि हेर्नुपर्ने गर्नुपर्ने आफै, त्यो हुँदाखेरि अब
तपाईँले घरको भार त सबै धान्नुभयो नि। जब इन्द्रेणीमा आइसकेपछि लगभग मैले थाहा पाएअनुसार घरको धेरै बहिनीहरूलाई आफन्त सबैलाई तपाईँले गर्नुभयो।
हजुर हजुर, मलाई अब कस्तो भने मैले भने जति पढ्न सकिएन जिन्दगीमा, सबैभन्दा ठुलो पश्चाताप चाहिँ त्यहाँनिर लाग्छ।
तपाईँले भने जति पढ्न भन्नुभएकै थिएन नि त त्यतिखेर त, भनेको पनि त कहाँ हुन्थ्यो र।
अनि मलाई चाहिँ यो लाग्छ कि मेरो भाइ बहिनीहरू चाहिँ भोलि मैले जस्तो पश्चाताप चाहिँ उनीहरूले गर्न नपरोस्, हरेक कुरामा पर्फेक्ट होस्, कहीँ पनि नजानेर नबुझेर चाहिँ कहीँ कतै झुक्न र चुक्न नपरोस् भन्ने लाग्छ कि। त्यो हुँदाखेरि भाइ बहिनीहरूलाई मैले पढ्नको लागि हौसला दिएँ, उनीहरूलाई पढ है, आफ्नो भविष्य चाहिँ पढाइ बिनाको भविष्य चाहिँ साँच्चै अन्धकारै हुन्छ, धेरै गाह्रो हुन्छ। मैले प्रत्यक्ष भोगेर आएको कुरा मैले भनेको हो, पढाइमा चाहिँ ध्यान देऊ है सबैभन्दा भनेर मैले भाइ बहिनीहरूलाई भन्ने गर्छु।
अहिले सुखद पक्षहरू के के छन्?
सुखद पक्ष त अहिले खुसी नै छु भन्नुपर्छ, किनभने बहिनीहरूले पनि एउटा एउटा बाटो अँगालिसकेको छ, केही गर्न सक्ने भइसकेको छ। अझै पूर्णिमा त अब मभन्दा पनि धेरै चर्चा कमाइसकेको छ गीत सङ्गीतको क्षेत्रमै लागेर होइन। अरू बहिनीहरू पनि अब राम्रै गर्दैछ, खुसी लाग्छ। जे होस् अब मभन्दा जान्ने बुझ्ने, मभन्दा बाठो भइसकेको छ भाइ बहिनीहरू। ठुलो भाइ अहिले अब उसको सिए कम्प्लिट हुनै लाग्यो होइन, दिल्ली गएर पढेको 5-6 वर्ष त उतै बसियो, अहिले काठमाडौँ नै छ, उसको लगभग सकिनै लाग्यो। सानो भाइ पनि अब ब्याचलर जोइन गरेछ, भर्खरै पढ्दैछ, केही गर्ला अब भाइहरूले, राम्रै गर्ला भन्ने आशा छ। हे दिनभन्दा नि जुनेली रात मलाई प्यारो लाग्छ, मायाकै साथ मलाई दिलको माझैमा। जुनेली रात मलाई प्यारो लाग्छ, मायाकै साथ मलाई दिलको माझैमा। मैले तिमीलाई सजाइसके दिलको माझैमा, मेरो मनको कुरा सबै भन्छु आजैमा। ए लुके लुके भेट्न आऊ है झम्के साझैमा, लौ लुके लुके भेट्न आऊ है झम्के साझैमा। जुनेली रात मलाई प्यारो लाग्छ, मायाकै साथ मलाई दिलको माझैमा। मैले तिमीलाई सजाइसके दिलको माझैमा, मेरो मनको कुरा सबै भन्छु आजैमा। ए लुके लुके भेट्न आऊ है झम्के साझैमा, लौ लुके लुके भेट्न आऊ है झम्के साझैमा। हजुर, thank you.
अनि यसो हेर्दाखेरि यो पनि कौतूहल, तपाईँ राम्रै पनि चिटिक्क हुनुहुन्छ होइन, राम्रा मान्छेलाई धेरै फेसबुकमा रिक्वेस्ट पनि आउँछन्, सारा हुन्छन्, कहिलेकाहीँ वाक्कै झ्याउै लाग्छ कि लाग्दैन?
मलाई राम्री त भन्नुभयो दाइले, अघि पनि भन्नुभयो, अहिले पनि भन्नुभयो। आफूले ऐना हेर्दा म त्यति राम्री छु जस्तो लाग्दैन है, तर पनि अब राम्री भनिदिनुहुन्छ, अब त्यसको लागि चाहिँ धन्यवाद। अब त्यो फेसबुकमा कमेन्ट गर्ने, रिक्वेस्ट गर्ने, एसएमएस गर्ने, त्यो हजुर मन पराउँछु भन्ने, त्यो त अब हुनुहुन्छ नराम्रो हिसाबले त कसैले पनि भन्नुहुन्न होइन।
तपाईँलाई मन पराउँछु भन्ने।
मेरो गीत गाउने शैली, गीत गाउने स्टाइल, बोल्ने तरिका सबै कुरा मनपर्छ अनि यो स्वर मनपर्छ भनेर उहाँहरूले गर्नुहुन्छ। त्यही हो, अब मैले उहाँहरूले गर्नुभएको एसएमएसको रिप्लाई चाहिँ बेलामा गर्न सक्दिनँ, त्यसमा चाहिँ दुःख मन नगर्नु होला भन्छु म। कहिलेकाहीँ इन्टरभ्यूतिर आउँदा बेला उहाँहरूलाई यही मौकामा म भन्छु, फेरि पनि भन्छु, माइन्ड नगर्नु होला। उहाँहरूले जहिले पनि मैले हरेक कुराहरू मेरो गीतहरू पोस्ट गर्दा सेयर गर्दाखेरि उहाँहरूले पनि लाइक कमेन्ट सेयर गरिराख्नु भएको हुन्छ। त्यसरी नै हामीलाई सहयोग भनेकै त्यही हो होइन, हामी कलाकारहरूलाई त धेरै ठुलो सहयोग हुन्छ, त्यो गरिराख्नु भएको छ। मैले उहाँको एसएमएस अनि फोनहरू रिसिभ गर्न नसक्दा अब रिसाउनु पो भएछ कि, अब फेरि मेरो गीतहरूलाई माया पो गर्नुहुन्न कि भन्ने कहिलेकाहीँ डर लाग्छ, चिन्ता नै लाग्छ है, तर पनि गरिराख्नु भएको छ। त्यही हो, मैले भ्याएको समयमा रिप्लाई गर्छु।
आजको बसाइ अगाडि बढिराखेको छ, तपाईँलाई कृष्ण दाइले यस्तो सोधे भए यस्तो भन्थेँ अथवा यो सोध्नु भएन भन्ने केही छ?
त्यस्तो त खासै केही छैन। अब त्यही हो, अब इन्द्रेणीमा मैले सधैँ सधैँ साथ दिन, प्रत्यक्ष सहभागी भएर साथ दिन नसके पनि मैले कुनै न कुनै एङ्गलबाट कहीँ कतैबाट मैले सहयोग सपोर्ट त मैले सकेको त गरि नै राखेको छु होइन, गरिरहेको छु जस्तो लाग्छ मलाई। मैले भनेर हुने ठाउँमा सँगै हिँडेर सहयोग गर्न नसके पनि, सपोर्ट गर्न नसके पनि हिजोको दिनमा कति दुःख थियो, कति समस्या थियो, कति अभाव, कति चिजको अभाव थियो इन्द्रेणीमा, तर पनि दाईहरूले चाहिँ आ होस् अब भनेर थाकेको महसुस गरेर अब चाहिँ हामी यहीँ रोक्यौँ क्या हो भन्ने त्यो कहिले पनि गर्नु भएन कि, कहिले पनि अब हामी नसक्ने भयो, अब हामी विश्राम गर्छु भन्नेतिर कहिले पनि लाग्नु भएन। जस्तोसुकै दुःख पनि पार गरेर यहाँसम्म ल्याउनु भयो, सङ्घर्ष गरेर हामी अझै माथि जानुपर्छ, हामीले केही गर्नुपर्छ भनेर धेरै दुःखी असहाय अपाङ्गहरूको सहायता बन्नु भएर उहाँहरूको धेरैको उद्धार पनि गर्नुभएको छ होइन। सँगसँगै समाजसेवा जस्तो अब गीत सङ्गीत मात्रै नभएर धेरै कुराहरूको मिक्स छ यो। जहिले पनि दाइले चाहिँ कार्यक्रमलाई बढी फोकस गरिराख्नु भएको हुन्छ, जहिले पनि आफ्नो काम के हो त्यसलाई चाहिँ बढी प्राथमिक दिइरहनु भएको हुन्छ। अनि हरेक समय चाहिँ खालि इन्द्रेणीलाई, खालि कार्यक्रमलाई, अनि कतिपटक दाइको यहीँ काठमाडौँमा पनि घरमा गएको छु होइन, भाउजूहरूसँग बसेको छु, बाबुहरूसँग बसेको छु, उहाँ सुर्खेतमा पनि घरमा गएर कतिपटक म बसिसकेँ कार्यक्रममा जाँदा। अब त्यत्रो घर चाहिँ अब भाउजू एक्लैले बनाउनु भएको हो भने दाइले मलाई कतिचोटि भन्नुभएको थियो, यो सबै भाउजूले नै सम्हाल्ने हो मिना बहिनी, मैले त केही गर्न सकेको छैन, यो एक्लैले बनाएको भाउजूले भनेर भन्नुहुन्थ्यो। कहिले पनि भाउजूलाई समय टाइम, छोरालाई भाउजूलाई टाइम दिनु भएन र पनि कति धेरै सपोर्ट गर्नुहुन्छ प्रतिमा भाउजूले होइन। त्यही भएर अब त्यस्तोमा दाइ साँच्चै भन्नुपर्दा भाग्यमानी हुनुहुन्छ, उस्तै मान्छे भए त रिसाएर आफ्नो बाटो लागिसक्थ्यो होला, तर पनि दाइलाई सपोर्ट गरेर बसिरहनु भएको छ, अझै कति सपोर्ट गर्नुहुन्छ। भाउजूलाई पनि म हृदयदेखि नै सम्मान अनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। दाइ यति धेरै सफल हुनुमा भाउजूको पनि ठुलो हात छ जस्तो लाग्छ मलाई। भाउजूले धेरै प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा धेरै खालको सहयोग चाहिँ सपोर्ट चाहिँ गरिराख्नु भएको छ होइन। त्यो मैले बुझेको छु, किनभने भाउजूसँग नि म धेरै क्लोज घुलमिल भएको मान्छे हो। त्यो हुँदाखेरि धेरै कुरा गर्नुहुन्छ, राम्रो काममा चाहिँ गर्नुपर्छ भनेर एउटा एक किसिमको हौसला, एउटा प्रोत्साहन गर्नुहुन्छ, धेरै कुराहरू हामीलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। एउटा अभिभावकको रूपमा उहाँ अब व्यवस्थापन पनि हुनुहुन्छ इन्द्रेणीको, उहाँलाई पनि त चिन्ता हुन्छ नि होइन र, राम्रो कसरी राम्रो गर्ने भन्ने विषयमा हामीलाई धेरै कुराहरू सल्लाह सुझाव दिनुहुन्थ्यो।
तपाईँले मैले दोहोरी गाऊँ है त एउटा।
हुन्छ।
हे यति राम्री छोरी पाउने कस्ती होलिन् आमा, यति राम्री छोरी पाउने कस्ती होलिन् आमा, दर्शक भन्छन् कता गइन् हाम्री मिना लामा।
हे सागपात फलफुल खानलाई छैन कुनै पिर, सागपात फलफुल खाने भए छैन कुनै पिर, आमा बाबा भेट्ने भए जाम है गल्छीतिर।
हे सुर्खेत जाने बाटो पर्यो जाँदाखेरि जाम्ला, के के दिन्छौ हामीलाई खाना पुरै टिमले खाम्ला।
हे बाबुआमालाई फोन गरेर भन्छु टिमै ल्याउने, इन्द्रेणी टिम क्या। हे बाबुआमालाई फोन गरेर भन्छु टिमै ल्याउने, यही भदौको 5 गते छ हाम्रो भैँसी ब्याउने।
ढुक्क भन्नु बाउआमालाई बिहानै पख आइन्छ, ए तिम्रो ब्याउनी त भैँसीको पुरै ब्याउती खाइन्छ।
हे स्वागत सम्मान गर्नलाई दिदी बहिनी डाक्छु, स्वागत सम्मान गर्नलाई दिदी बहिनी डाक्छु, नास्ता नखाइ आउनु होला मकै पोली राख्छु।
ए ढुक्क बन भाउजू लिएर तिम्रै घरमा आम्ला, ए 2-3 घन्टा त्यहाँ बसेर सुर्खेततिर जाम्ला। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चीको नलाम्बो ख्याल ख्यालको।
हे के था दाजु हाम्रो बाले कति माया गर्छ, के था दाजु हाम्रो बाले कति माया गर्छ, सधैँ बस्न नपाए नि एक रात बस्नु पर्छ। माझी दाइ पोखरा फेवा तालको साँच्चैको नलाम्भो ख्याल ख्यालको।
ए एक रात पुरै त्यहाँ के बस्थे जानुपर्छ टाढा, एक रात पुरै त्यहाँ के बस्थ्यौँ पुग्नुपर्छ टाढा, नबसे नि बहिनी दाईको सम्बन्ध होस् गाडा, माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
र अब इन्द्रेणीमा हामी यति धेरैजना ग्रुप छौँ होइन, कोही अब पूर्व पश्चिम उत्तर दक्षिणको धेरैजना हामी छौँ नि त, एक्लैले त सम्भव छैन यो कार्यक्रम यहाँसम्म ल्याउनको लागि। र एउटा परिवार त मान्छेले म्यानेज गरेर धान्नको लागि कति गाह्रो हुन्छ भने दाइले कसरी गर्नुभयो होला। कहिलेकाहीँ म एक्लै हुँदाखेरि यो पनि सोच्ने गर्छु। अब फेरि तलब यो पारिश्रमिक बिना बस्ने कोही पनि हुनुहुन्न होइन, तलब पनि दिइराख्नै भएको छ, गरिरहनु भएको छ। कैयौँ कार्यक्रममा त हामीले जाँदाखेरि अब बाहिर कार्यक्रममा जाँदाखेरि पारिश्रमिक बिना पनि हामी फर्केर आउँथ्यौँ। दाइले कति त्यो पीडा सुनाउनुहुन्थ्यो र पनि अब यहाँ त कलाकारहरूले त अब मान्ने कुरो भएन, कलाकारहरूको त अब खेतीपाती जे भने पनि जागिर जे भने पनि यही हो नि त। त्यस्तो अवस्थामा पनि कसरी मेन्टेन गरेर म्यानेज गरेर यहाँसम्म ल्याउनु भएको छ, यति ठुलो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ निरन्तर रूपमा होइन, कति गाह्रो छ त्यो मैले बुझेको छु। अब यत्रो कार्यक्रममा विज्ञापन पनि छैन, केही छैन, अझ कार्यक्रममा कति ठाउँमा मेला महोत्सव हुन्छ, एक्लै एक्लै बोलाउनुहुन्छ। अब दाइले वाद्यवादक बिना हिँड्न म हिँड्दिनँ भन्नुहुन्छ, अब सबैजना उहाँहरूले बोलाइदिनुहुन्न, एक्लै एक्लै बोलाउनुहुन्छ। अब हामी एकदमै दुःखबाट सङ्घर्ष गरेर आएको, त्यति दुःख बेलाको हाम्रो यत्रो टिम अब बाहिर बाहिर प्रोग्राममा जाँदा एक्लै जानुपर्छ, त्यति बेला चाहिँ एकदमै खल्लो र एकदमै दुःख लाग्छ। अब सँगै सँगै सबैजना सँगै जान पाए कति राम्रो हुन्थ्यो, सबैलाई राम्रो हुन्थ्यो, कार्यक्रम पनि रमाइलो सहज रूपमा सम्पन्न पनि हुन्थ्यो, सबैलाई हरेक हिसाबले राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन। अब तर पनि अब त्यो भइरहेको छैन, अब त्यो होस् आउने दिनहरूमा। इन्द्रेणी समाजमा आज म पहिलो पटक आएर मनको कुरा केही साङ्गीतिक भलाकुसारी गर्ने मौका पहिलोपटक मलाई दिलाउनु भएको छ आदरणीय कृष्ण कँडेल दाजुले। उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु फेरि पनि। र स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रो इन्द्रेणी समाज अनि इन्द्रेणी युट्युब.कमलाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। हाम्रो यो इन्द्रेणी ब्रान्चलाई विश्वव्यापी बनाइदिनु होला। यो नै हाम्रो खुसी हो, हाम्रो सम्पत्ति हो। तपाईँहरूको साथ र सपोर्ट बिना हामी अधुरो रहनेछौँ।
हस्त दर्शक, आज इन्द्रेणीका सञ्चालिका मिना लामाको मनका कुराहरू तपाईँलाई कस्तो लाग्यो? उहाँका बीचबीचमा गीत र अनगिन्ती उहाँका गीत छन्। मिनाजी, तपाईँलाई धेरै धन्यवाद छ, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँ व्यस्तताका बावजुद पनि अझै पनि निरन्तर इन्द्रेणीमा आएर इन्द्रेणी निरन्तर चलाउनका लागि त्यो तपाईँलाई अवस्था भगवान्ले सिर्जना गरिदियो भने यही कामना गर्दै म कार्यक्रम सञ्चालक कृष्ण कँडेल, त्यसै गरी सञ्चालिका मिना लामा पनि बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षणहरू सुखद रहन्।